2009मा त्यति बेला तपाईँ एक सशक्त नारीको अनुहार लिएर उपस्थित हुनुभयो। जति बेला एसकेएम पार्टी अध्यक्ष, त्यति बेला त अध्यक्ष पनि हुनुहुन्थेन, त्यति बेला विद्रोह छेड्ने एक नेतृत्व उहाँ हुनुहुन्थ्यो। उहाँको साथमा रहेर जुन सङ्घर्ष गर्नुभयो त्यति बेला त्यो समयको चुनौतीहरू कस्ता थिए? किनभने त्यति बेला सरकार त्यस्तै छिप्पिएको सरकार थियो। त्यति बेला तपाईँले विद्रोह सुरु गर्दाखेरिका चुनौती र ती सङ्घर्षका दिनहरू सम्झिँदा कस्तरी सम्झिनुहुन्छ?
प्रेमसिंह गोले सर चाहिँ यहाँदेखि आइदिनु भएर हामीले उहाँलाई है, उहाँले पनि अब त्यति बेला त है हामीसँग त्यति साह्रो चिनाजाना हुन्थेन, पछि यहाँ आइसकेपछि चाहिँ एकदमै राम्रो चिनाजाना भयो। उहाँको काम गराइ त हामीलाई थाहै थियो है, धेरै सबै जो के अरे कार्यकर्तालाई साथमा लिएर हिँड्ने उहाँको विचार।
हजुर हजुर। मिसन परिवर्तनको बेलामा क्रान्ति गरिरहँदा एसकेएम के हो भनेर कसैले सोध्यो भने सारा कला र मिङमा नै एसकेएम हो नि भन्ने त्यो थियो चर्चामा, चरमचुलीमा थियो त त्यो चर्चा।
हजुर हजुर हजुर।
त्यसको मर्म के हो?
गाउँलेले पनि पञ्चायत चुनावमा यदि हामीले पार्टीगत दलगत तौरमा कुनै पनि नेतृत्व पठाउँछौँ भने गाउँलेकोबाट पनि हामीलाई सजेसन आउनुपर्छ, कुन चाहिँ मान्छेले चाहिँ सबैले है सबैलाई न्याय दिन्छ, कुन चाहिँ व्यक्तिले चाहिँ समाजमा है ऊ आउँदाखेरि त्यो गाउँको समस्या हल हुन्छ, त्यस्तो व्यक्तित्वहरू चाहिँ यो चाहिँ अब हाम्रो मात्र चुनौती होइन, गाउँलेको पनि त्यो है एउटा अभिभारा हो, उहाँहरूले पनि हामीलाई यो भनिदिनुपर्छ।
हजुर हजुर। सङ्घर्ष गरिरहँदाखेरि अब पार्टी अध्यक्षलाई नै कारावाससम्म पुर्याउने त्यस्तो दुस्साहस पनि गरियो। यति हुँदाहुँदै यत्रो लामो सङ्घर्षदेखि गरेर आउँदाखेरि त्यहाँ पुगेर पार्टी अध्यक्षलाई समेत कारावास पुर्याउँदा तपाईँ निराश हुनु भएन, अझै जोसिलो भएर पार्टीका लागि अघि आएको देखियो। त्यो के थियो तपाईँमा त्यस्तो त्यो जोसिलो बनाउने चिज के थियो?
जो व्यक्ति हामीसम्म आइपुग्छ है, हामीसम्म आइपुग्दाखेरि यदि उसको काम हुँदैन भने हामीले साँच्चै सिधै उसलाई हुँदैन भनिदिनु सक्नुपर्छ।
हजुर हजुर
हामीले राजनीतिज्ञले हामीले सबै कुरा यस भनेर मान्छेलाई चाहिँ लेङ्गरिङ गरिबस्यो, उनीहरूलाई चाहिँ घरिघरि भाडा तिर्दै हाम्रो घरमा बोलाइबस्यो भने ऊ पनि त एक दिन त यथार्थ चाल पाउँछ, हामीसँग रिसाउँछ नि त।
हजुर।
तर नहुने हजुर झुटो आश्वासन दिनु भएन, हुँदैन भन्यो भने उसलाई एकैतालमा यो तपाईँको म यो काम गर्न सक्दिनँ, अहिले यस्तो प्रब्लम छ, किनभने जुन चाहिँ समस्या छ त्यसलाई त उहाँले पनि त स्वीकार्छ।
झुटो आश्वासन चाहिँ दिनु भएन। हजुर हजुर। 2014मा आएर विधानसभा चुनाव भयो, फेरि 2019मा विधानसभा चुनाव भयो। त्यति बेला तपाईँले उम्मेदवारिता दिनु भएन, तर किङ मेकरको भूमिकामा बस्नुभयो।
हजुर।
त्यो किन निर्णय किन त्यस्तो लिनुभयो र तपाईँको त्यति बेला त्यो किङ मेकरको भूमिकामा योगदान कस्तो छ?